हजुर, अनम्युट गर्ने चाहिँ कसरी हो? ल, गुड इभिनिङ साथीहरू, गुड इभिनिङ, नमस्ते सबैजनालाई है। ल, के छ साथीहरू, ठिक छ नि खबर? आज धेरैजनाले म्यासेज गर्नु भएको छ, एकदम खुसी लाग्यो है। सबैजनाले समयमै होमवर्कहरू सिद्धाउनु भयो। केही छ भने साथीहरू, केही साथीहरू आउनुभन्दा अगाडि तपाईँहरूले मलाई म्यासेज गर्न सक्नुहुन्छ। मर्निङमा कुन पढाइ हुँदैछ साथीहरू भन्नुभएको छ, यो साथीहरूलाई सोध्नु होला। राधे राधे, हरिओम, नमस्ते, श्रीकृष्ण, खुदा अफिस, जे जे भन्नुपर्ने है। नमस्ते नमस्ते नमस्ते, एकदम धेरै गुड इभिनिङ, नमस्ते। तपाईँहरू केही जिज्ञासा, सर मेरो होमवर्क किन चेक गर्नु भएन? होमवर्क चेक भइरहेछ त, कसैको आज होमवर्क छुट्या छैन। खै कसैको होमवर्क त छुट्या जस्तो लाग्दैन मलाई। कसको छुट्यो र? कसैको पनि छुट्या छैन, होमवर्क छुट्या छैन है कसैको पनि। सबैको होमवर्क मैले गरिरहेको छु है। मेरो चेक भयो, सबैको भयो। हिजो रेकर्डेड भिडियो आउँछ आउँछ, नआत्तिनु न। सर हजुर होमवर्क चाहिँ केमा पठाउने भन्ने भन्नुभएको छ सुमन लागा मगर, वाट्सएपमा पठाउने हो। वाट्सएपमा सर एकचोटि क्यु छलफल गर्न दिनु न सर भन्नुभएको छ। क्वेसन भइहाल्छ, के चाहिँ छलफल गर्ने हो मलाई भन्छ ल। एकदम मजाले छलफल गरेर जाने हो साथीहरू। आउँदा बेर केही 5 मिनट जति हजुरले केही जिज्ञासा छ भने मलाई सोध्नु, म्यासेजमै सोद्धा पनि म रेडी छु। तपाईँहरूले केही छ भने सोध्नु होला। साथीहरू कोही त्यो स्क्रिनमा लेख्ने काम चाहिँ नगर्नुहोस् है, मैले नाम भन्न नपर्ला, नमित भन्नेले गर्नुभएको छ, त्यस्तो नगर्नु होला है, त्यस्तो नगर्नु होला। अब केही छ भने मलाई सोध्नु होला यहीमा। ल सर पिडिएफ पाइँदैन? पाइन्छ हजुर, पिडिएफ पनि पाइन्छ।
होमवर्क रेकर्डेड पनि पाइन्छ, सबै पाइन्छ। यो त सबसे क्वालिटीको ठाउँ हो नि। सर कुनको क्लास हो? संविधानको क्लास हो। पूर्णबहादुर सारू भर्खर सुरु भएको हो। संविधान भनेर मैले माथि लेखिसकेको छु। सर खरिदारको सुरु भएको हो। हेमन्ता घिमिरे म्याम, खरिदारको क्लास सुरु भएको हो, भर्खर 2-3 दिन मात्रै भयो क्लास, अबदेखि नछोड्नु होला। सर आज पनि म्यासेज हटाउन मिलेन। म्यासेज अब मिलाउँछ, म्यासेज त अब सुन्नै पर्यो होइन, म्यासेज अब मिलाउला नि त। ए ल, मैले मिलाइसकेँ म्यासेज। ल सर पिडिएफ मेरोमा आएको छैन। पिडिएफ केही समयमा आउँछ। न्याय सम्बन्धी हक बारेमा अलि बुझाइदिनु होला सर, लेख्नलाई गजबसँग लेख्नु भएको छ है तपाईँले। न्याय सम्बन्धी हक, न्याय सम्बन्धी हक एकदम गजबसँग लेख्नु भएको छ, बुझ्नुभयो? ल ठिक छ है। ल अरू केही? सर पिडिएफ मेरोमा आएको छैन भन्नुभएको छ। ल साथीहरू अब क्लास स्टार्ट गरौँ है, क्लास स्टार्ट गरौँ। न्याय सम्बन्धी हक धेरैजनाले पठाउनु भएको छ, म एकदम ह्याप्पी भएँ। आज धेरैजनाले होमवर्क गरेर पार्टिसिपेट जनाउनु भएको छ। नपठाउनु भएकोले पनि पुनः पठाउनु होला। तपाईँलाई चाहिएको फिडब्याकदेखि लिएर सबै म रेडी नै छु। तपाईँ हामी सबै मिलेर पास गर्नुपर्छ है, बुझ्नुभयो नि होइन? एक्लै केही हुँदैन है। अब यो पालि होइन सर, सामान्य पढ्ने मात्रै हो भन्ने त्यस्तो नभन्नु होला। घरिघरि यो मौका आउँदैन। अब लोकसेवाको यो सिजन हो, अब धमाधम लोकसेवाका परीक्षाहरूमा भनौँ न विज्ञापन गर्ने सुरु भइसकेको छ। त्यो भएको कारणले गर्दाखेरि बरु के कुरा बुझिएन त्यो कुरालाई चाहिँ ध्यानमा दिनु होला। सर पिडिएफ मेरोमा आएको छैन भन्नुभएको छ। सर न्याय सम्बन्धी हक हजुरको भ्याकेन्सी खुलिसक्यो, मधेस प्रदेशमा पनि खुल्यो हो त नि। सम्बन्धी हकमा धेरै 5वटा मात्र लेखे हुन्छ? हुँदैन, हुँदैन, सबै लेख्न पर्छ। कहाँ 5वटा लेखेर हुन्छ? खरिदारको भिडियो सेन्ड गरिदिनु भन्नुभएको छ। नेम के होला भन्नुभएको छ। मेरो नाम आज नयाँ हुनुहुन्छ क्या? मेरो चेक भएको छैन सर भन्नुभएको छ। चेक भएको छ है सबैको, तपाईँ कसरी भएन भोलि फेरि म्यासेज गर्नु होला। कहाँनिर के चेक भएन। दिपालदेखि भर्ने पनि नासुको सेन्टर महेन्द्रनगर पर्छ कि नै भन्नुभएको छ। महेन्द्रनगर राख्न मिल्छ है, सेन्टर राख्न मिल्छ। ल अब हामी चाहिँ विषयमा जाउँ है साथीहरू, है विषयमा जाउँ हामी। अब हाम्रो आजको टपिक भनेको राज्यको निर्देशक सिद्धान्त, नीति तथा दायित्व हो। हजुरलाई वाट्सएपमा कल गर्न मिल्छ भन्नुभएको छ। कल नगर्नु होला, म्यासेज गर्नु होला है। म्यासेज, भोइस म्यासेज लेखेर पठाउनु होला, कल नगर्नु होला, फोन उठ्न गाह्रो हुन्छ है। नासुको सँग को को नि सर खुल्यो भने नासु पनि पढ्नु होला है। संविधानमा यो संविधान हजुरलाई मैले खरदार मात्रै पढाएको छैन, नासु खरदार सबैको हामी पढिरहेछौँ। अब हेर्नुहोस् है, यो राज्यको टिप्नुहोस् है, यो राज्यको निर्देशक सिद्धान्त, नीति तथा अब एकछिन म्यासेज बन्द गरेर हामी क्लास स्टार्ट गरौँ। हामीले यो राज्यको निर्देशक सिद्धान्त, नीति र दायित्वमा चाहिँ हामीले यति विषय चाहिँ पढ्छौँ है। ल लेखौँ त पहिला, तपाईँहरू सबैजना यता जोइन हुनुहोला है। मैले भनेको छु नि, यो संविधानको विषय चाहिँ नर्मल रूपमा नलिनु होला, इक्जाममा एकदम धेरै सोध्छ। मिनिमम पनि 15 नम्बरको संविधानबाट सोधिराखेको छ पछिल्लो समय, 10 देखि 15 नम्बरको। त्यही भएर यो भाग 4 मा निर्देशक सिद्धान्त, नीति तथा दायित्व छ। यसमा हामीले पढ्ने चाहिँ विषयहरू हामी पढ्छौँ, तर के छ त यो भाग 4 भित्र भन्ने चाहिँ यति हेर्नुहोस् त। धारा 49 टिप्नुहोस् है, एकछिन टिप्नुहोस् है, मक्ख नपर्नुहोस्, पढ्नलाई सजिलो हुन्छ पछि। एकदम मसिनो आइडियासँग गएको छौँ हामी, मक्ख परेर नबस्नु होला है। धारा 49 टिप्नुहोस्। मार्ग निर्देशक सिद्धान्तका रूपमा रहने बोर्डमा हेर्नुहोस् है, मैले बोली पनि रहेको छु, बोर्डमा पनि छ नि फेरि, अल्छी बिल्कुल नगर्नु होला। मार्ग निर्देशनका रूपमा रहने यिनी भागद्वारा पर्दा सिद्धान्त चाहिँ राज्य सञ्चालनको निम्ति मार्गदर्शन मार्ग निर्देशनका रूपमा रहन्छन् है। इन्दिरा पुरी म्याम के छ, बुझिरहेको छ नि हैन? मार्ग निर्देशनका रूपमा रहन्छन् है, ध्यान दिनु होला। अब हेर्नुहोस्, धारा 50 मा चाहिँ, धारा 50 मा हेर्नुहोस् है, धारा 50 भनेको निर्देशक सिद्धान्तहरू हो। चारवटा निर्देशक सिद्धान्त छन् है। यो निर्देशक सिद्धान्त भनेको उद्देश्यहरू भने है, उद्देश्य भने है। आयुष बोरा के छ, बुझिरहेछ म्याम? हेर्नुहोस् है सर, यो लेख्नु होला, आयुषा बोरा रहेछ, आयुषा बोरा म्याम। तपाईँ यही पालि सिफारिस हुनुपर्छ है। निर्देशक सिद्धान्त भने के रहेछ अरे? राज्यको उद्देश्य रहेछ होइन त? राज्यको उद्देश्य कतिवटा उद्देश्य रहेछन्? चारवटा उद्देश्य। टिप्नुहोस् है, त्यो सबै टिप्नुहोस्, यो बेसिक कुरा हो, हामी बेसिक कुराबाट गइरहेका छौँ हजुरहरूलाई। ल अब कतिवटा सिद्धान्त? चारवटा। के के सिद्धान्त? राजनीतिक उद्देश्य, सामाजिक सांस्कृतिक उद्देश्य, आर्थिक उद्देश्य र अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी उद्देश्य। यही चारवटा उद्देश्य चाहिँ यसमा पर्दा रहेछन् है। त्यस्तै राज्यका नीतिहरू चाहिँ 13वटा छन्, राज्यका 13वटा नीति छन्। त्यस्तै राज्यको दायित्व चारवटा छन्, त्यो मैले कोष्ठमा लेख्न बिर्सेछु। राज्यको दायित्व चारवटा छन् है। अब एकछिनमा पढ्छौँ हामी, यो भित्रको विषय नै पढ्छौँ, यो के हो के भने हो भन्ने पनि पढ्छौँ। अहिले चाहिँ बेसिक कुराहरू लेख्नु होला। सर मेरोमा आएन भन्नु, के आएन तपाईँकोमा? किन आएन त? स्क्रिन बिग्रियो क्या तपाईँको? अर्को मोबाइल किन्न पर्ने भयो अब। के आएन भन्नु त? तुलसी साउद, ए के आएन हजुरकोमा? पिडिएफ त अझै आएकै छैन नि, पढ्दैछौँ, पढेर नसिद्धिँदै पिडिएफ नखोजिदिस्यो न है। ल त्यस्तै धारा 52 मा राज्यको दायित्व छ। जी जी के लेख्न थाल्नु भएको तपाईँले? ए रेकर्डेड भिडियो केमा आउँछ भन्ने कुरा चाहिँ जीजीले के लेख्न खोज्नु भएको हो त्यस्तो? तपाईँलाई यहाँबाट आउट गर्नु पर्ने त होइन नि, नकोर्नु है। त्यो टिम सन्देशसँग सोध्नु होला है रेकर्डेड भिडियो है। ल सर हजुरले दिएको होमवर्क के पढेर गर्ने केही छैन मसँग। तपाईँसँग संविधान छैन? संविधान छैन तुलसी म्याम? संविधान त डाउनलोड गर्न पर्यो मोबाइलमा, भएन नि त यस्तो तरिका त पारा। मैले त पहिल्यै दिन संविधान डाउनलोड गर्नु होला या संविधान बुक किन्नु होला, नभए पनि डाउनलोड गर्नु होला भनेको थिएँ नि त। यस्तो गर्न भएन। संविधानको बुक किन्ने बेला केही छैन भन्न पाइएन। धारा 53 मा प्रतिवेदन पेश गर्ने भन्ने छ। धारा 54 मा चाहिँ अनुगमन सम्बन्धी व्यवस्था छ भने धारा 55 मा अदालतमा प्रश्न उठाउन नपाइने भन्ने छ है। अदालतमा प्रश्न उठाउन नपाइने भन्ने व्यवस्था छ। यो खरिदारको हो कि नासु? यो खरिदार, नासु, सुरक्षा, सङ्गठित संस्था, वायु सेवा निगम, विद्युत प्राधिकरण सबैलाई मिल्छ। संविधान पनि के को हो भनेर सोध्छन् र बोहराजी, संविधान कसरी डाउनलोड गर्ने भन्ने, नेपालको संविधान लेख्ने गुगलमा अनि डाउनलोड गर्ने, कसरी डाउनलोड गर्छन्? बुझ्नुभयो पूर्ण बोहरा हो कि बुढा मगर हुनुहुन्छ? खरिदारको संविधान भन्ने कुरा कसको क्लास हो भन्न भएन क्या हजुरले। यो एकदम डेडिकेटेड खरिदारको क्लास हो। डेडिकेटेड भन्ने थाहा छ?
स्पेसल कमान्डो टाइपको हो यो। यो 100% स्पेसल क्लास हो। योबाट हामी धेरैजना पास हुने हो। कोही मधेसमा सिफारिस हुने हो, कोही सङ्घमा सिफारिस हुने हो, कोही कोशीमा हुने हो, कोही गण्डकीमा हुने हो, कोही लुम्बिनीमा हुने हो, कोही सुदूरपश्चिम, कोही कर्णाली, काहीँ न काहीँ हामी सबै सिफारिस हुने हो। त्यस्तो क्लास हो यो है। ल, अब मैले हजुरलाई एकैछिन अब हामी यो म्यासेज लेख्न छोडेर क्लासमा जोइन सुरु गरौँ है। यो इक्जाममा सबैभन्दा पछिल्लो समय अहिले राज्यको निर्देश सिद्धान्त, नीति र दायित्वबाट प्रश्नहरू सोध्न थालेको छ है। बुझ्नु भएको छ साथीहरू? के छ, बुझिया छ नि होइन? अब यसमा चाहिँ के हो त पहिला राज्यको निर्देश सिद्धान्त नीति भन्ने कुरा चाहिँ हामी बुझौँ। अब राज्यको निर्देशक सिद्धान्त नीति भने है सर अगाडि बढ, म बढिहाल्छु है, म अगाडि बढिहाल्छु, चिन्ता नलिनुहोस्। अब राज्यको निर्देशक सिद्धान्त नीति भनेको चाहिँ के हो भनेपछि यो चाहिँ के हो भनेपछि शासन व्यवस्थाको सञ्चालनको लागि मार्गदर्शनका रूपमा रहने संवैधानिक आधार हो। यहाँ हेर्नुहोस् त, हामीले यहाँ मार्ग निर्देशनका रूपमा रहने भनेको थियौँ नि होइन? भनेपछि यो शासन व्यवस्थाको सञ्चालन गर्नको निम्ति मार्ग निर्देशनका रूपमा रहने संवैधानिक आधारहरू नै राज्यका निर्देश सिद्धान्त, नीति तथा दायित्व हुन्। ए रिमा म्याम, खरिदारको क्लास हो हजुर। हजुर नयाँ स्टुडेन्ट हुनु रहेछ, हजुरलाई एकदम धेरै स्वागत छ यो क्लासमा। हामीले संविधानको भर्खर 2 दिनको क्लास मध्ये यो भाग 4 भन्ने पढ्दैछौँ है। एकदम तपाईँलाई एकदम धेरै स्वागत छ, खरिदारको क्लास हो यो। तपाईँ आजदेखि आउनुभएको जति पनि स्टुडेन्ट छ सबैलाई एकदम धेरै स्वागत छ है मेरो यो क्लासमा। तपाईँले यहाँ बुझ्न पर्ने कुरा के देखियो भनेपछि यो संविधानको राज्यको निर्देशक सिद्धान्त, नीति तथा दायित्व भन्ने विषय चाहिँ यो मार्गदर्शनका रूपमा रहने संवैधानिक आधार हो। यो बाध्यात्मक हुन्न राज्यलाई। जसरी मौलिक हक चाहिँ बाध्यात्मक हुन्थ्यो नि, त्यस्तै यो चाहिँ बाध्यात्मक हुन्न। यो राज्यले जनता समक्ष गरेको संवैधानिक प्रतिबद्धता हो। मैले तिमीहरूलाई यो गर्छु है भनेर गरेको संवैधानिक प्रतिबद्धता हो। एकछिन म्यासेज नगर्नु होला, नयाँ स्टुडेन्ट छ भने एकदम स्वागत छ। आज भर्खरै जोइन भएको भन्नुभएको छ, तपाईँलाई एकदम धेरै स्वागत छ है। रिमा म्याम कहाँबाट हुनुहुन्छ हजुर? एकदम धेरै स्वागत छ। भर्खरदेखि हामीले क्लास सुरु गरेका छौँ, मैले लेखाइसकेकै छैन, मैले पहिला व्याख्या गर्दैछु। पहिला निर्देशक सिद्धान्त, नीति, दायित्व भनेको के रहेछ, मुलुकको शासन व्यवस्था सञ्चालनको निम्ति मार्गदर्शनका रूपमा रहने संवैधानिक आधार हुन्। यो राज्यले जनता समक्ष गरेको संवैधानिक प्रतिबद्धता हो। यो सार्वजनिक नीति तर्जुमाका आधारहरू हुन् है। दीर्घकालीन र सकारात्मक अधिकारका रूपमा चिनिन्छन् यिनी है, दीर्घकालीन र सकारात्मक अधिकारका रूपमा चिनिन्छन्। यो कार्यान्वयन भए नभएको सम्बन्धमा अदालतमा प्रश्न उठाउन पाइँदैन। हामीले अघि यहाँ हेरेका थियौँ नि होइन, अदालतमा चाहिँ प्रश्न उठाउन पाइँदैन भनेर धारा 55 भने नि, हेर्नु त हो, यो धारा 55मा भनेको विषय हो नि। ठ्याक्कै सबैको परिभाषा यहीमा छ क्या, त्यही भएर मैले हेर्नु त मार्गदर्शनका रूपमा रहने, अदालतमा प्रश्न उठाउन नपाइनेदेखि लिएर सबै यही धारामा उल्लेख छ है। अब एकैछिन म्यासेज नगर्नु होला, म हजुरलाई यसको परिभाषा लेखाउँछु है, नयाँ ढङ्गले लेखाउँछु मैले हजुरहरूलाई परिभाषा। ल लेखाइदिन्छु, अलिकति व्याख्या गर्यो भने लेखाइदिनु भन्नुहुन्छ, लेखाइदिएपछि सर व्याख्या गर्नु भएन भन्नुहुन्छ, गाह्रो छ नि मलाई पनि होइन र कि के हो? हो, अब लेख्नुहोस्, अब लेख्नुहोस्। शासन व्यवस्थाको एकदम छिटो लेखौँ है साथीहरू। शासन व्यवस्थाको सञ्चालन र व्यवस्थापन गर्ने, सञ्चालन र व्यवस्थापन गर्ने संवैधानिक आधार नै, संवैधानिक आधार नै राज्यको निर्देशक सिद्धान्त, नीति र दायित्व हो। है, निर्देशक सिद्धान्त, नीति र दायित्व हो। यो राज्यले जनता समक्ष गरेको संवैधानिक प्रतिबद्धता हो। यो राज्यले जनता समक्ष गरेको संवैधानिक प्रतिबद्धता हो। ल, यिनीहरू दीर्घकालीन र सकारात्मक अधिकारका रूपमा चिनिन्छन्। यिनीहरू दीर्घकालीन र सकारात्मक अधिकारका रूपमा चिनिन्छन्। है, सकारात्मक अधिकारका रूपमा चिनिन्छन्। सकारात्मक अधिकारका रूपमा चिनिन्छन्। यिनीहरू सार्वजनिक नीति तर्जुमाका आधारहरू हुन्। एकदम छिटो लेखौँ है साथीहरू। यिनीहरू सार्वजनिक नीति तर्जुमाका आधारहरू हुन्। ए। अब अर्को लेखौँ। कार्यान्वयन भए नभएको सम्बन्धमा अदालतमा प्रश्न उठाउन नपाइने। कार्यान्वयन भए नभएको सम्बन्धमा अदालतमा प्रश्न उठाउन नपाइने। कार्यान्वयन भए नभएको सम्बन्धमा अदालतमा प्रश्न उठाउन नपाइने। है, अर्को लेखौँ। बजेट तथा स्रोत साधनको व्यवस्था मार्फत बिस्तारै कार्यान्वयन गर्दै जाने। बजेट तथा स्रोत साधनको व्यवस्था मार्फत बिस्तारै कार्यान्वयन गर्दै जाने। है, बिस्तारै कार्यान्वयन गर्दै जाने। सार्वजनिक नीति तथा विकास योजना तर्जुमाका आधारहरू हुन् यिनीहरू। सार्वजनिक नीति तथा विकास तर्जुमा आधार, विकास योजना तर्जुमाका आधार। यिनीहरू चाहिँ विकास योजना तर्जुमा गर्दा यिनलाई आधारको रूपमा लिइन्छ। यिनीहरू बाध्यात्मक हुन्नन्, बिस्तारै कार्यान्वयन गर्दै जान्छन् भन्ने विषय है। यस अन्तर्गत लेख्नुहोस् है, यस अन्तर्गत राजनीतिक, सामाजिक, सांस्कृतिक, आर्थिक, विकासात्मक, अन्तर्राष्ट्रिय लगायतका नीतिहरू समावेश हुने। है, बिस्तारै यिनलाई गरिन्छ भन्नाले सामाजिक सांस्कृतिक यसको कार्यान्वयनको अवस्थाको विषयमा प्रत्येक वर्ष।
है। त्यही त, अब सङ्घीय संसद मार्फत यसको कार्यान्वयनको सम्बन्धमा पनि के गर्छ भनेपछि अनुगमन गर्न सकिन्छ। ल, अब एकैछिन मेरो कुरा सुन्नु होला है, तपाईँहरूले लेखेर सक्नुभयो होला यति बेर। यो चाहिँ मौलिक हक जस्तो बाध्यात्मक हुन्न, अदालतमा कार्यान्वयन भए नभएको सम्बन्धमा प्रश्न उठाउन पाइँदैन है, प्रश्न उठाउन पाइँदैन। ल, के भन्ने फेरि सबै स्क्रिनमा देखिरहेछ। कार्यान्वयनको अवस्थाको विषयमा प्रत्येक वर्ष सरकारले चाहिँ संसदमा प्रतिवेदन पेश गर्नुपर्छ र सङ्घीय संसदबाट समेत यसको अनुगमन हुन्छ भन्ने उल्लेख गरियो। अब हेर्नुलाई, यो नीति निर्देशक सिद्धान्त भनेको मौलिक हक जस्तो बाध्यात्मक हुन्न, यिनीहरू बिस्तारै कार्यान्वयन गर्ने विषय हुन्, यिनीहरू दीर्घकालीन अधिकार हुन् है, यिनीहरू दीर्घकालीन अधिकार हुन्। यिनीहरूलाई राज्यलाई सर पहिलो बुलेट भनिदिनु न भने शासन व्यवस्थाको सञ्चालनका लागि यिनीहरू मार्गदर्शन रहन्छन्, यिनीहरूका आधारमा चाहिँ शासन व्यवस्था सञ्चालन गरिन्छ। यिनीहरू शासन कस्तो बनाउने भन्ने चाहिँ यिनीहरूमा डिपेन्ड हुन्छ है। त्यही भएर यिनीहरू ठ्याक्कै बाध्यात्मक प्रकृतिका हुन्नन्, मौलिक अधिकार जस्तो हुँदैनन् है। है, बुझ्नुभयो? ल अगाडि बढेँ है म, अब तपाईँले ढिला लेख्ने होइन धेरै, अगाडि जाउँ त। ल ठिक छ होइन त? ल अब हामीलाई सबैभन्दा धेरै चाहिँ हामीलाई इक्जाममा सोध्न सक्छ यो राजनीतिक उद्देश्य, आर्थिक उद्देश्य, सामाजिक सांस्कृतिक उद्देश्य भनेको छ नि मैले। हो, यता एकदम ध्यान दिनुलाई एकछिन, म केही कुरा इम्पोर्टेन्ट कुरा भन्दैछु हजुरलाई। यहाँ मैले सुरुमा चाहिँ निर्देशक सिद्धान्तहरू चारवटा हुन्छ भनेको थिएँ। संविधानको धारा 50 मा चाहिँ निर्देशक सिद्धान्त छ, लामो लामो छ प्याराग्राफमा। इक्जाममा सोध्छ, इक्जाम सोधेपछि यसलाई चाहिँ सर्टकटमा कसरी लेख्ने सर, सबै लेख्ने हो कि हुबहु लेख्ने हो कि छुटाउन पाइन्छ पाइन्न भन्ने धेरै विद्यार्थीको जिज्ञासा हुन्छ क्या। संविधान पढ्ने बेलामा फिजिकल होस् या अनलाइन होस्, तपाईँहरूको यस्तो जिज्ञासा छ कि छैन भन्नु त? लामो लामोलाई चाहिँ चट्ट मिलाएर सम्झिन सक्ने ढङ्गले एकदम छोटो तरिकाले हुबहु मार्क्स आउने किसिमले कसरी लेख्ने होला हुन्छ नि त होइन? परीक्षामा एकदम धेरै सोधिरहेछ आर्थिक उद्देश्य, सामाजिक सांस्कृतिक उद्देश्य सोधिरहेको हुनाले तपाईँहरूको जिज्ञासा छ कि छैन? लामोलाई घोक्न सकिन्न सर, एउटा घोकेपछि अर्को बिर्सिन्छ भन्ने हुन्छ नि त तपाईँहरूलाई होइन? हो, अब यसलाई हामी यति सहज ढङ्गले पढ्छौँ कि ढुक्क हुनुहोस् तपाईँ। अब यसलाई चाहिँ हामीले एकदम इजिली, ल इजिली म भन्दै जान्छु, तपाईँ लेख्दै जानुहोस्, don't worry. हामी एकदम सजिलो तरिकाले चाहिँ यो पढ्छौँ। अब राजनीतिक उद्देश्य भने चाहिँ के रहेछ भनेपछि हेर्नुहोस् है, त्यहाँ हेर्नुहोस् है, अहिले बोर्डमा हेर्नुहोस् एकछिन, त्यो टिप्दै गर्नुहोस्। मैले भन्छु हजुरले टिप्नुहोस्, त्यसपछि म व्याख्या गर्छु है, सबभन्दा राम्रो त्यो हुन्छ कि कसो कुरा, यसो गरे कसो होला? यसो गरे कसो होला? ठिकै होला कि नहोला? ल ल, अब बिस्तारै है, बिस्तारै टिप्नु है, एकदम टिप्ने बेला फास्ट टिप्नुहोस्, म चाहिँ बिस्तारै भन्छु कि। ल, नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता र स्वाधीनताको संरक्षण गर्ने। नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता र स्वाधीनताको संरक्षण गर्ने। एकदम इजिली ढुक्क हुनुहोस्, अब पुरै फिलिली हुन्छ। इक्जाममा सोधिरहेको छ, पढ्न धौ भइरहन्छ। आजदेखि चाहिँ फिलिली संरक्षण गर्ने भयो नि त होइन? ल, तर लेख्न चाहिँ छिटो लेख्न पर्यो है साथी, लेख्न चाहिँ छिटो लेख्न पर्यो, मैले भनी पनि रहेको छु। दोस्रोमा जानुहोस्, कानुनको शासन, मानव अधिकार। यो लेखौँ अनि फेरि 1-2 मिनट चाहिँ गफ गरौँला बरु, है। पहिला अहिले चाहिँ यो लेखौँ त, अहिले यहाँ धेरै उ नगरौँ त है। कानुनको शासन, मानव अधिकार, समानुपातिक समावेशीकरण, लैङ्गिक समानता र सामाजिक न्यायलाई आत्मसात गर्ने। अर्को राजनीतिक उद्देश्य, राज्य के रहेछ त उद्देश्य हेर्नु त, हो यस्तो पनि उद्देश्य रहेछ। दोस्रो, तेस्रोमा लेखौँ त, तेस्रोमा, दोस्रोमै छ हो हामी। कानुनको शासन, मानव अधिकार, समानुपातिक समावेशीकरण, लैङ्गिक समानता र सामाजिक न्यायलाई आत्मसात गर्ने। है। अब अर्को चाहिँ लोक कल्याणकारी राज्य व्यवस्थाको स्थापना गर्ने। लोक कल्याणकारी राज्य व्यवस्थाको स्थापना गर्ने। है। अर्को सङ्घीय इकाइहरू बीचको सम्बन्ध सुमधुर बनाउने। सङ्घीय इकाइहरू बीचको सम्बन्ध सुमधुर बनाउने। शासन व्यवस्थामा समानुपातिक सिद्धान्तलाई आत्मसात गर्ने। है। अर्को सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई सुदृढ बनाउने। ल अब हेर्नुहोस् है, छिटो भएन है रिमा म्याम, हजुर आज नयाँ आउनु भएर होला, लेख्ने चाहिँ छिटो हुनुपर्छ। बरु म 4 5 6 7 10 पटक दोहोऱ्याउँछु, तपाईँको म्यासेज पढ्छु, जिज्ञासा भन्छु, तपाईँलाई एन्सर दिन्छु, फिडब्याक दिन्छु, तर तपाईँको लेख्ने चाहिँ छिटो हुनुपर्छ। हजुरले छिटो लेख्नु भएन भने म्याम पछाडि पर्नुहुन्छ। अब यहाँ ध्यान दिनुहोस् है, अब संविधानमा के छ भन्ने कुरा हेरौँ है। संविधानमा एकदम लामो लामो छ, जस्तै म भनिदिन्छु है हजुरलाई, नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र अक्षुण्ण राखी नागरिकको जीव धन समानता र स्वतन्त्रताको संरक्षण गरी कानुनको शासन, मानवाधिकार र मौलिकताको मूल्य मान्यता, समानुपातिक समावेशीकरण, लैङ्गिक समानता र सामाजिक न्यायका माध्यमबाट राष्ट्रिय जीवनका सबै क्षेत्रमा न्यायपूर्ण व्यवस्था कायम गरी लोक कल्याणकारी राज्य व्यवस्थाको स्थापना गरी, हेर्नुहोस् हेर्नु हैन, सङ्घीय इकाइहरू बीचको सुसम्बन्ध स्थापना गरी है, सङ्घीय सम्बन्ध सञ्चालन गरी है। अब हेर्नुहोस् है, हो विकेन्द्रीकरण र अधिकार निक्षेपणका माध्यमबाट स्थानीय स्वायत्त र विकेन्द्रीकरणको माध्यमबाट शासन व्यवस्थामा समानुपातिक सिद्धान्तलाई आत्मसात गरी परस्पर सहयोगका आधारमा, यति लामो छ। अब तपाईँलाई घोक्न सहिलो हुन्छ। यो कस्तो लाग्यो भन्नु त? अब योबाट हुबहु मार्क्स आउँछ है, ढुक्क हुनु होला। फेरि संविधान हुबहु लेख्छ मन, यसको कुनै पनि प्रकारको भाव मर्या छैन, मर्या छ संविधानले वा यो राजनीतिक उद्देश्यले भन्न खोजेको भाग मर्या छैन। अखण्डता हो है अरुण शर्मा, यो छुट्यो भनेर तपाईँ यति कुरालाई उ नबनाउनु होला है। अब व्याख्या गरिदिनु भन्नुभएको छ। अब हो यति छुट्यो यो त बुझिहालिन्छ नि, बुझिन्न र? ल अब यहाँ ध्यान दिनुहोस्, म व्याख्या पनि गरिदिन्छु। अब राज्यको राजनीतिक उद्देश्यमा एक नम्बरमा स्वतन्त्रता सार्वभौमसत्ताको रक्षा गर्ने रहेछ।
2 नम्बरमा कानुनको शासन समावेशीकरणलाई आत्मसात गर्ने भन्ने राजनीतिक उद्देश्य रहेछ। 3 नम्बरमा लोक कल्याणकारी भनेको नागरिक केन्द्रित शासन सञ्चालन गर्ने भन्ने रहेछ। 4 नम्बरमा सङ्घीय जुन ती सङ्घ प्रदेश स्थानीय तह बीचको सम्बन्ध सुमधुर बनाउने भन्ने रहेछ। 5 नम्बरमा शासन व्यवस्थामा समानुपातिक सिद्धान्तलाई आत्मसात गर्ने भन्ने रहेछ। 6 नम्बरमा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र शासन व्यवस्थालाई सुदृढ बनाउने भन्ने रहेछ। कि कसो कुरा कस्तो लाग्यो भन्नु त? अब हामी अगाडि बढ्छौँ, यही अनुसार कण्ठ पार्ने हजुरले। त्यो संविधानको हुबहु कण्ठ पार्न पर्दैन, ग्यारेन्टी म लिन्छु। पहिला विषयवस्तु जान्न पर्छ, ठिक छ होइन त? ल अब यस्तै गरेर अर्को उद्देश्य हेरौँ है त। तलमाथि किन तलमाथि पार्न पर्यो यार म्याम? किन तलमाथि पार्न पर्यो यार? भयो भने केही हुन्न, तलमाथि भयो भने केही हुन्न, तर किन पार्न पर्यो भन्नु त? परियन्स किन पार्न मन लाएर? तलमाथि पार्दाखेरि पनि त गाह्रै होला नि होइन? पढ्न त पर्ला, पहिला बुझ्नुभयो भने तलमाथि पारे नि केही हुन्न। यो धेरैको जिज्ञासा आउँछ क्या, तलमाथि पार्दाखेरि हुन्छ कि हुन्न भन्ने कि। ठिक छ होइन? अगाडि बढेँ है म, तुलसी साउद। ल अब चाहिँ हाम्रो दोस्रो सामाजिक सांस्कृतिक उद्देश्य। यो अस्ति भर्खर खरदार सुब्बाले सोधे हो, अब हेर्नु होला यो सोधिराख्छ है। सामाजिक सांस्कृतिक उद्देश्य। अब यो नसोधे पनि यो जान्न पर्छ क्या, फेरि सोध्न पर्छ भने के ग्यारेन्टी छ र होइन? र नसोधे पनि जान्न पर्यो। अब यो जान्दाखेरि चाहिँ हामीले यस्तो तरिकाले पढ्न सक्छौँ। ल अब हेर्नुहोस् है, यहाँ हाम्रो संविधानले के भनेको छ भने धर्म, संस्कृति, प्रथा, परम्परा, प्रचलन वा अन्य कुनै पनि आधारमा हुने सबै प्रकारका विभेद, शोषण र अन्यायको अन्त्य गरी राष्ट्रिय गौरव, लोकतन्त्र, जनपक्षता, श्रमको सम्मान, उद्यमशीलता, अनुशासन, मर्यादा र सहिष्णुतामा आधारित सामाजिक सांस्कृतिक मूल्यहरूको विकास गरी सांस्कृतिक विविधताको सम्मान गर्दै सामाजिक सद्भाव, ऐक्यबद्धता, सामञ्जस्यता कायम गरी राष्ट्रिय एकता सुदृढ गर्ने भन्ने छ कि छैन? छ नि होइन? छ भन्नु न। तर यसलाई हामीले अब त्यो पढ्न धौ भयो तपाईँलाई, अब यसलाई टुक्राइदिने, बुझ्नुभयो कुरा? अब यसलाई टुक्राइदिने, पढ्न सजिलो बनाउने हो। यसलाई इजिली के भने हो? धर्म, संस्कृति, प्रथा, परम्परा, प्रचलन वा अन्य कुनै पनि आधारमा हुने सबै प्रकारका विभेद, शोषण र अन्यायको अन्त्य गर्ने भने हो कि त्यो? ल लेख्नुहोस् 1 नम्बरमा, सबै प्रकारका विभेद, शोषण र अन्यायको अन्त्य गर्दै। छिट्टो लेखौँ है साथी, नमित प्रसाद चौधरी छिटो भएको छ नि लेखाइ। यो कसले कोर्नु भयो नाम भनिदिने हो, हटाउनुहुन्छ कि? यस्तो फटा काम नगर्नु है फेरि। मनिषा म्याम के गर्नुभयो? के गर्नु भएको तपाईँले? नमित प्रसाद के छ, बुझिया छ? यस्तो छोटो तरिकाले लेख्न सकिन्छ नि। मनिषा म्याम के गर्नुभयो तपाईँले? तपाईँलाई के यहाँबाट उ गरिदिने, किन के गर्नुभयो साँच्ची? के मसँग के रिस उठ्यो र? भन्नु है। यो हटाउनु छिटो। ल टिप्नु सब है। सबै प्रकारका विभेद, शोषण र अन्यायको अन्त्य गर्दै सभ्य र समतामूलक समाजको निर्माण गर्ने भन्ने सामाजिक सांस्कृतिक उद्देश्य रहेछ एउटा। अर्को चाहिँ के रहेछ? अब अहिले म्यासेज नगर्नु है, टिप्नतिर लाग्नु, म व्याख्या गर्छु एकछिनमा। अर्को चाहिँ के रहेछ? म बुझाइदिन्छु हजुर, बुझाइदिन्छु। अनुशासन, मर्यादा र सहिष्णुतामा आधारित सामाजिक सांस्कृतिक मूल्यहरूको विकास गर्ने। तेस्रोमा सांस्कृतिक विविधताको सम्मान गर्दै सामाजिक सद्भाव, ऐक्यबद्धता र सामञ्जस्यता कायम गर्ने। अर्को चाहिँ राष्ट्रिय एकता सुदृढ गर्ने भन्ने चारवटा रहेछ। अब यो ग सामा गको के हो भनेर सोध्नु भएको छ। हो, यसरी सोध्नु भयो भने मलाई पनि मजा लाग्छ।
यो सांस्कृतिक विविधताको सम्मान गर्दै सामाजिक सद्भाव कायम गर्ने, मान्छेहरूबीच एकता कायम गर्ने र एक आपसमा झगडा नगर्ने, सामञ्जस्यता कायम गर्ने, मेलमिलाप गर्ने भने हो। बुझ्नुभयो? हो, यो हाम्रो विविध किसिमको संस्कृति छ हामीसँग। यो संस्कृतिको चाहिँ मिलेर जानुपर्छ। यसलाई चाहिँ संस्कृतिलाई चाहिँ के गर्नुपर्छ, गहनाको रूपमा विकास गर्नुपर्छ भने भयो। सिद्धियो, लेखेर अगाडि गएँ म। ओके लेख्नुहोस्। ल ओके सर, thank you. ल अब हेर्नुहोस् है, अब अर्को झन् इजी तरिकाले छ। आर्थिक उद्देश्य अस्ति भर्खर खरिदारमा सोधेको, आर्थिक उद्देश्य खरिदारलाई सोधेको। अब हेर्नुहोस् त, यो सर सार्नु तपाईँहरूले, अनि त्यसपछि म व्याख्या गरिहाल्छु है, चिन्ता त लिनै परेन। सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता र विकास मार्फत सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता र विकास मार्फत लास्टको छुट्यो भन्नुभएको छ, हेर्नुहोस् है, अघि नै एकजनाको। ल हेर्नुहोस् त, भयो, स्क्रिनसट गर्नुहोस्। राष्ट्रिय एकता सुदृढ गर्ने, लास्टको छुट्यो भन्नुभएको थियो है एकैछिन। ल अब जानुहोस्। सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता र विकास मार्फत उपलब्ध साधन स्रोतको परिचालन गर्ने। त्यहाँ अधिकतम परिचालन भनेको छ, मैले सर्टकटमा लेख्दै। दोस्रो चाहिँ तीव्र आर्थिक वृद्धि गर्दै दिगो आर्थिक विकास गर्ने। अर्को चाहिँ है, प्राप्त उपलब्धिको न्यायोचित वितरण गरी, प्राप्त उपलब्धिको न्यायोचित वितरण गरी प्राप्त उपलब्धिको न्यायोचित वितरण गरी आर्थिक असमानता अन्त्य गर्ने। आर्थिक असमानता अन्त्य गर्ने। अर्को जानुस् त, शोषण रहित समाजको निर्माण गर्ने। कुनै पनि प्रकारले शोषण हुनुहुन्न है समाजमा भने हो। शोषण रहित समाजको निर्माण गर्ने।
ल, राष्ट्रिय अर्थतन्त्रलाई स्वतन्त्र आत्मनिर्भर बनाउँदै समाजवाद उन्मुख अर्थतन्त्रको विकास गर्ने। ल, thank you very much, एकदम सकियो, thank you. अब हेर्नु है, तपाईँले एकदम ध्यान दिनु होला है। यहाँ मैले हजुरलाई यस्तो सर्टकट तरिकाले आइडिया दिइरहेको छु। तपाईँले अब एउटा क्वेसन लेख्नु, हिजो धेरैजनाले लेखेर पठाउनु भएको छैन मलाई है। ल, नेपालको संविधानले व्यवस्था गरेको टिप्नुहोस् है, क्वेसन टिप्नु है, क्वेसन अहिले यता ध्यान दिनु है। अरुण शर्मा, कमा नै प्रयोग गर्ने, कमा प्रयोग गर्नुलाई भूमेश मोहरा, कमा राम्रो हुन्छ है। नेपालको संविधानले व्यवस्था गरेको अन्तर्राष्ट्रिय उद्देश्य लेख्नुहोस्। नेपालको संविधानले व्यवस्था गरेको अन्तर्राष्ट्रिय उद्देश्य लेख्नुहोस्। भयो? नेपालको संविधानले व्यवस्था गरेको अन्तर्राष्ट्रिय उद्देश्य लेख्नुहोस्। एउटा यो लेख्ने, एउटा अर्को लेख्नुहोस्, अर्को फेरि कहाँ छोड्ने, अर्को विकास सम्बन्धी नीति लेख्नुहोस्। विकास सम्बन्धी नीति लेख्नुहोस्। नेपालको संविधानले व्यवस्था गरेको के लेख्नु भएको छ पबीले? सर नुनियन, नुनियन भने के हो? नेपालको संविधानले व्यवस्था गरेको विकास सम्बन्धी नीति लेख्नुहोस्। सुनिएन भने हो। अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी उद्देश्य लेख्नुहोस्। यस्तै छोटो बनाएर लेख्ने प्यारा उमा बुलेटमा। अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी उद्देश्य लेख्नुहोस् 5 नम्बर। विकास सम्बन्धी नीति लेख्नुहोस् फेरि। अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी उद्देश्य भने क्या 1 नम्बरको कतिपटक भन्ने हो र हौ पबी, कुरा पनि सुन्नु न सरले भन्यो भने कहाँ छ र ध्यान। अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी उद्देश्य यसलाई पनि छोटो बनाएर लेख्ने। अनि विकास सम्बन्धी नीति अर्को क्वेसन, त्यो पनि 5 नम्बरको, त्यो पनि 5 नम्बरको। यो दुईटा क्वेसन हजुरहरूले लेखेर मलाई भोलि पठाइसेला है। यो दुईटा क्वेसन लेखेर सर संविधानको बुक छुट्टै पाउँछ कि नै? पाउँछ, छुट्टै बुक पनि पाउँछ है, यत्रैको बुक पनि पाउँछ, मिनी बुक, अनि छुट्टै बुक पनि पाउँछ। पाउनु है, म यहाँ देखाइदिन्छु हजुरलाई, छुट्टै बुक पनि पाउनुहुन्छ। पढ्नु है। यस्तो संविधानको छुट्टै बुक पाउनुहुन्छ है तपाईँले। यस्तै मैले त पढी पढी च्यातेर यस्तो भएको छ, देख्नुभयो? ए संविधानको छुट्टै बुक पनि पाइन्छ, देख्नुभयो नि? हो। ल, अब यो हजुरलाई मैले यो दुईटा क्वेसन दिएँ है। यो पनि भोलि हामीले नीतिहरू, मेरो बुक छ हजुर, खरदारको बुक छ, सेकेन्ड थर्ड पेपरकै बुक छ, सेकेन्ड पेपर पढाउनुहुन्छ, सेकेन्ड पेपर पनि पढाउँछु, थर्ड पेपरको कानुन छ नि सबलाई सबभन्दा अप्ठ्यारो लाग्ने रिमा म्याम, हेर्नु भएको छ सिलेबस हो, त्यो कानुनको र संविधानको सबै मैले पढाउँछु। अरू लेखा कार्यालय व्यवस्थापन कमल सरले पढाउनुहुन्छ है। बुझ्नुभयो कुरा? बुक त अब अहिले बुक देखाउन्न मैले, बुक देखाउनु हुन्न क्या यस्तामा।
यो संविधानको बुक मात्रै देखा है। ल यसो गरौँ, देखेन भने के गर्ने त मैले? मेरो भिडियो देखेन हुनुहुन्छ। ल अब के गर्न पर्यो भनेपछि बुक त मलाई वाट्सएपमा म्यासेज गर्नु होला है। ठिकै, यो म्यासेज के गङ्गा म्यामले के लेख्नु भएको त्यस्तो? ए दिएको छु, रिप्लाई दिएको छु, सबैको रिप्लाई दिएको छु मैले। ल यसो गरौँ साथीहरू, अब आजको दिनलाई चाहिँ आज यतिमा क्लास टुङ्ग्याउँ, किनभने एकै दिन तपाईँलाई लोड पर्छ। तपाईँले योलाई सबै राम्रोसँग पढ्नुहोला। हामी बिस्तारै बिस्तारै कन्सेप्ट क्लियर भएर जाने हो। केही विषय कन्फ्युजन भयो भने मेरो वाट्सएप नम्बरमा मलाई पठाउनु होला है। आज क्लास सकम आज है। अब कोही साथीहरू नयाँ हुनुहुन्छ र मेरो वाट्सएप नम्बर थाहा छैन भने ल हेर्नुहोस्, नयाँ आउनुभएको साथीहरूले वाट्सएप नम्बर यहाँ छ, ए यो नम्बरमा मलाई तपाईँहरूले केही जिज्ञासा भएपछि जतिखेर पनि सोध्न सक्नुहुन्छ। म सके एकै दिनमा दिन्छु, नभए हामी यो गर्छौँ है। शुभरात्रि सबैजनालाई, good night, have a sweet dream, thank you very much for your active participation, good luck. पढ्न चाहिँ राम्रै पढ्नुहोस् है, दिनभरि पढ्न पर्छ नि, मरेरै पढ्न पर्छ है। ल thank you so much, good night. म त काठमाडौँ छु हजुर, म त काठमाडौँ हो, म त यहीँ काठमाडौँ गृह मन्त्रालयमा काम गर्छु, अफिसर हो, काठमाडौँ छु है। ल शुभरात्रि, thank you very much. मेरो नाम नारायण खनाल भन्ने हो, मेरो बुक पनि छ, म धेरै ठाउँ पढाउँछु। तपाईँहरू जस्ता 4,000 विद्यार्थी छन् मेरा, अनलाइन फिजिकल आएर, बुझ्नुभयो नि? त्यही भएर अलि मसिनो ढङ्गले राइटिङ कस्तो हुनु पर्यो वाट्सएपमा गर्नुला है, वाट्सएपमा राइटिङ कस्तो हुन्छ भनेर। मेरो घर त उता स्वर्गद्वारी प्युठानतिर हो है। ए रिमाको गुल्मी रहेछ, मेरो प्युठान हो, नजिक नजिक परियो। Thank you, thank you, good night है, गुड नाइट। भोलि एकदम टाइममा भेट हुने ल, राम्रोसँग पढ्नु होला, गुड नाइट।